हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 5.4 को पार्ट 5 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आज यो प्रश्नतिर चाहिँ लागौँ। दायाँको चित्रमा घडेरीको रूपमा टुक्र्याएको जग्गाको नक्सा देखाइएको छ भनेको छ। म चाहिँ यो किताबमा देखाउँछु, तपाईँहरूको पनि किताबमा हुन्छ है, यो चाहिँ हुन्छ। यहाँ देख्नुभयो, घडेरी देख्नुभयो नि। यो गर्दाखेरि चाहिँ यहाँ किताबमा देखिया छैन, मैले नम्बरिङ गरिदिएको छु। यहाँबाट काउन्ट गर्ने है, 1 2 3 4 5, यो 5 है, 6 7 8 9, फेरि यो 10, यो 11 है, यहाँ 11मा सक्यो। त्यसपछि 17 18 19 20 21 22 देख्नुभयो नि, यता 22 है। एक यहाँबाट 1 2 3 4 गर्दै यहाँ 5 6 7 8 9 10 11 सक्यो। यो 16 17, यहाँ 17, यहाँबाट यो 16 भने पनि हुन्छ, यो 16 है, 16, यो यसलाई लेख्दा मैले 16 17 18, यहाँ 16 लेख्दा पनि हुन्छ है, लेख्नु होला, म पनि लेखिदिन्छु है। यता कता पेन कता गयो हेर्छु है। यसलाई 16 लेख्दा पनि हुन्छ, यहाँ 16, 16 है, 16 16 17 18 19 20 21 20 लेख्नुभयो नि। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है। कुरो बुझ्नुभयो नि, नम्बरिङ बुझ्नुभयो। यहाँबाट 1 2 3 4 5 6 7 8 9 10 11 16 17 18 19 20 21 22 भनेर यसरी बुझ्नुभयो नि। सबको चाहिँ अब यहाँनिर हामीले के भनेको छ हेर्नुहोस् त, प्रत्येक घडेरीको क्षेत्रफल रोपनी आना पैसा दाम अनुसार दिएको छ भनेको छ। पैसा आना दाम अर्थात् के भन्छ, रोपनी आना अनि पैसा दाम भनेको छ। यो देख्नु हेर्नुभयो नि, एक नम्बर घडीमा हेर्नुहोस् त, 0, यो भनेको रोपनी 0 रोपनी 3 आना 2 पैसा 3 दाम भनेको बुझ्नुभयो नि। सबैमा यस्तै दिएको यो पुरैमा है, सबै घडीहरूको। अब कमा के भनेको छ, घडेरी नम्बर 1 2 6 8 9 किताबमा यसरी लगाइहाल्नुहोस् है, किताबमा देखिया छैन, मैले भनेअनुसार लगाइहाल्नुहोस् त। ल एकचोटि फेरि देखाएँ मैले, यहाँबाट 1 2 3 4 5 6 7 8 9 10 11 16 17 18 19 20 21 22 यसरी लगाउनुहोस्। म चाहिँ यहाँ अगाडि अब प्रश्न गर्नतिर जान्छु है। अब यसले के भनेको छ हेर्नु होला है, यता हेर्नुहोस् त, घडेरी नम्बर 1 2 6 8 र 9 को क्षेत्रफल, 9 को क्षेत्रफलको एकाइलाई वर्ग मिटर एकाइमा रूपान्तरण गर्नुहोस् भनेको छ। अब यहाँनिर घडेरी नम्बर 1 मा के छ किताबमा हेर्नुहोस्, म पनि किताबमा हेर्दैछु है, यही किताबमा म पनि हेर्दैछु, तपाईँहरू पनि किताबमा हेर्नुहोस्। अब घडेरी नम्बर 1 को क्षेत्रफल ध्यान दिएर हेर्नु होला है। यहाँ भन्ने कसको रे, घडेरी नम्बर 1 को क्षेत्रफल है, क्षेत्रफल के केमा के कति दिया छ हेर्नुहोस् त, किताबमा छ यतै, 0 रोपनी 3 आना 2 पैसा 3 दाम है, 3 दाम कुन एकाइमा कुन ढाँचा अनुसार यो रोपनीको ढाँचा अनुसार चाहिँ दिएको हो। अब यहाँनिर 0 रोपनी भनेको छ, योसितको त मतलबै भएन। अब मैले यहाँनिर चाहिँ के जान्नु पर्यो भन्दाखेरि ध्यान दिएर जान्नुपर्ने कुराहरू एकाइहरू चाहिँ जान्नुपर्छ है। मिटर स्क्वायरमा लग्नुपर्ने हो। यहाँनिर यो आना पैसा दाम तिनटैको चाहिँ जान्नु पर्यो केमा, वर्गमिटरमा भनेको छ। यहाँनिर मैले लेख्नुपर्ने हुन्छ 1 आना भनेको, 1 आना भनेको कति हो, वर्गमिटर भनेको मिटर स्क्वायर है। 1 आना, आनाबाट काम छ, यहाँनिर हेर्नु होला, 1 आना, 1 आनामा चाहिँ वर्गमिटरमा 31.79, 31.79 मिटर स्क्वायर अर्थात् वर्गमिटर हुँदो रहेछ। यो जान्नु पर्यो एउटा है, एउटा यो जान्नु पर्यो। अर्को के जान्नु पर्यो, आनापछि पैसा छ, एक पैसामा चाहिँ कति कति चाहिँ हुने रहेछ यो पनि हेरौँ। एक पैसामा 7.95 मिटर स्क्वायर हुँदो रहेछ, यो पनि जान्नु पर्यो। थप के पनि जान्नु पर्यो यहाँनिर हामीले, एक दाममा कति हुँदो रहेछ त, होइन, पैसामा चाहिँ अलिक फरक है, यो दामको तल रहेछ। यो चाहिँ 7.95 चाहिँ दाममा है, र माथि चाहिँ होइन गडबड भयो क्या, होइन पैसामा ठिकै हो, ठिकै हो, ठिकै ठिकै, कन्फ्युज भइरहेको छु। ल 7.95 रहेछ, एक दाममा चाहिँ 1.99 मिटर स्क्वायर, ठिक छ। यसरी चाहिँ हामीहरूले जान्नुपर्ने हुन्छ। अब हेर्नुहोस् यहाँ जिरो रोपनी छ, हामीले त्यो जिरोसित जिरोवाला नलेखे पनि हुन्छ होइन, जिरो नलेखे पनि हुन्छ। हामीले यो आनावाला हेर्ने, आना है 3 आना छ, एक आनामा कति हुने रहेछ, यति मिटर स्क्वायर हुँदो रहेछ, बुझ्नुभएको भएन। त्यसैले यसले गुणन गर्ने मिटर स्क्वायरमा ल्याउनका लागि कतिले 31.79ले गुणन गर्ने। केमा आयो यो, यति चाहिँ मिटर स्क्वायरमा आयो है, मिटर स्क्वायर प्लस जोड्नु पर्यो है, यो 2 छ, 2 गुणा कतिले गुणन गर्नु पर्यो, पैसा छ अब कति छ 7.95 यो मिटर स्क्वायरमा प्लस 3 गुणा यो दाम भनेको 1.99, 1.99 मिटर स्क्वायर। सबैलाई चाहिँ क्यालकुलेट गरेर कति आउँछ यहाँनिर म क्यालकुलेटरको प्रयोग गरेर अगाडि बढ्छु है। हेर्नुहोस् त 3 इन्टु, ध्यानपूर्वक हेर्नु होला, 3 इन्टु 31.79 79 है प्लस 2 इन्टु 7.95 प्लस 3 इन्टु 1.99। यसो गर्दा आइरहेछ 147.24 मिटर स्क्वायर हो। यो चाहिँ जान्नु पर्यो, यो चाहिँ हामीहरूले जान्नुपर्ने हुन्छ है। घडेरी नम्बर एकको चाहिँ 100 होइन कति आइरहेछ, 3 गुणा यो ठिकै हो नि, 3 2 3 2ले गुणन गरेँ है, 147 नै हुनुपर्ने हो। एकैछिन हेरौँ है, यहाँनिर एउटा मिस्टेक मेरै यहाँ क्यालकुलेटरमा मिस्टेक भएको रहेछ, यहाँ चाहिँ मिस्टेक भएको रहेछ, 1.99 हुनुपर्ने। यसो गर्दा आइरहेछ 117 है, यहाँनिर 4को ठाउँमा 1 लेख्नु होला, 117.24 मिटर स्क्वायर घडेरी नम्बर 1 को क्षेत्रफल, बुझ्नुभयो घडेरी नम्बर 1। त्यस्तै घडेरी नम्बर 4मा के छ, 4मा के छ हामी त्यो हेरौँ है। घडेरी नम्बर 4, अब घडेरी नम्बर 4 को क्षेत्रफल भन्ने क भित्रकै बुझ्नुहुन्छ नि, क भित्रकै अर्को है घडेरी नम्बर 4 को क्षेत्रफल। अब घडेरी नम्बर 4मा किताबमा हेरौँ ल, म पनि यही किताब प्रयोग गरिरहेको छु, हेर्दैछु यहाँ। घडेरी नम्बर 4मा छ 0 0, यहाँनिर 4 छ, यहाँनिर 4 छ, अनि यहाँनिर 2 2 त 2 नै छ, यहाँनिर चाहिँ 0 छ है। अब हेर्नुहोस् यहाँ चाहिँ के हुने भयो, 3 को ठाउँमा 4 हुने भयो, 4ले गुणन गर्ने आना छँदैछ, यो त 0 नै रहेछ, यसमा 2 2 नै छ, यतापट्टिको पनि 0 हुने भयो। यो 0 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, कुरो बुझ्नुभयो भएन, किन 0ले गुणन गर्दा त भाग गर्दा। अब कति मिटर स्क्वायर आउँछ हेरौँ है, कति मिटर स्क्वायर आउँछ हेरौँ। यो चाहिँ बुझ्नुभएकै होला, अघिको जस्तै हो सेम। एक नम्बर होइन, यो 4 नम्बर घडेरी भनेको कति हो, 2 नम्बर घडेरी भनेको 4 नम्बर आयो होइन। ल यहाँ 2 नै लेखौँ न, केही फरक परेन। 2 नम्बर घडेरीमा के छ, 0, ठिकै छ, त्यही रहेछ, 0 4 2 0 ठिकै त रहेछ होइन। 2 नम्बर लेखौँ, यो सेम रहेछ, 2 नम्बर र 4 नम्बर घडेरी एउटै रहेछ, 0 4 2 0, ल 0 4 2 0 ठिकै छ होइन। अब गुणन चाहिँ गरौँ है, यो क्यालकुलेसन चाहिँ गरौँ। 4 इन्टु 31.79 प्लस 2 इन्टु 7.95 प्लस 0 इन्टु, यो त 0 भइहाल्छ, यो त नलेख्दा पनि भइहाल्छ। ल यति चाहिँ गरौँ। यसो गर्दा कति आइरहेछ, 143.06 मिटर स्क्वायर है। यति नै आउनुपर्ने हो। यो चाहिँ यसरी भयो, घडी नम्बर 2 को कुरा भयो।
अब घडेरी नम्बर कति छ यहाँनिर? 6। घडेरी नम्बर 6, 6 के छ घडेरी नम्बर 6मा हेर्दै जानु होला है। म पनि त्यही बुक चाहिँ हेरिरहेको छु। घडेरी नम्बर 6मा 0 4, यो 4 छ, यो पनि 0 छ। भनेपछि के हुने भयो? यो हुने भयो, यो पनि 0 हुने भयो, यो पनि 0 हुने भयो। लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। मैले यहाँ लेखिदिएँ, केही फरक पर्दैन। यी दुईवटा नलेखे पनि हुन्छ, यो पनि 0 हुने भयो। भनेपछि हामीलाई के मात्रै चाहियो? यो मात्रै चाहियो गुणन गर्न। के मात्रै चाहियो? सुरुको 4ले मात्रै गुणन गर्ने है। माथि चाहिँ 4ले मात्रै गुणन गर्दाखेरि कति आयो? 127.16 मिटर स्क्वायर। बुझ्दै हुनुहुन्छ होला। त्यसपछि अर्को भनेको छ घडेरी नम्बर 8। घडेरी नम्बर 8, 8को क्षेत्र 8मा हेरौँ है कसरी लेखेर रहेछ। 8मा घडेरी नम्बर 8 0 3 1 0 0 3, यो 3 यहाँ 1, यहाँ चाहिँ कतिले? 3ले, यहाँ चाहिँ कतिले? 1ले, यो त 0 छ, 0 भयो होइन। यति फरक त हो, अरू गर्ने तरिका त्यही हो। 3 into 31.79, 31.79 plus 1 into 7.95 plus 0 into 1.99। यो आइरहेछ 103.32 मिटर स्क्वायर है, 100। अब अर्को घडेरी नम्बर कति छ? 9। घडेरी नम्बर 9, 9 नम्बर घडेरीमा कस्तो छ हेर्नु होला है। मैले त्यहाँ नम्बरिङ गरेर देखाएको छु। 9 नम्बर घडेरीमा 0513, 0513, 0513, बुझ्नुभयो होला। यहाँ चाहिँ कतिले गुणन गर्ने? घडेरी नम्बर 9 है, यो 9 नम्बर घडेरी, 9 नम्बर घडेरी, 9 नम्बर घडेरी यहाँनिर कति लेख्ने? 5, आनामा 5, आनामा 5, पैसामा 1, एकै छ, 3 चाहिँ यहाँ चाहिँ 3 हुने भयो, दाममा चाहिँ 3 छ त यहाँ 3 हुने भयो। अब गुणन गरेर कति आउँछ यो हेरौँ है। गुणन गरेर कति आउँछ? 5 गुणा 31.79 प्लस 1 गुणा 7.95 प्लस 3 इन्टु 1.99। यसो गर्दा आइरहेछ 172.87 मिटर स्क्वायर। यसरी अब यो गमा चाहिन्छ है 9 नम्बर 22 नम्बर घडीको क्षेत्रफल एकाइलाई बिघा कट्ठा धुर एकाइमा रूपान्तरण गर्नु भने चाहिँ यो घडी नम्बर 100 कतिको 9को 172.87 कहीँ राखिराख। कति भने मैले 172.87, यो चाहिन्छ है मिटर स्क्वायर। कति नम्बर घडीको हो यो? 9 नम्बर घडीको यहाँनिर राखिरहेको छु है म, पछि काम लाग्छ। 9 नम्बर घडीको क्षेत्रफल गमा काम लाग्छ है। यसरी चाहिँ ख गऱ्यौँ है। अर्को चाहिँ अब खमा के भनेको छ, खमा ध्यान दिएर हेर्नु होला है। खमा चाहिँ के भनेको छ, कको भइहाल्यो यो, खको हेरौँ है। खमा चाहिँ ध्यान दिएर हेर्नु होला, यहाँ घडेरी नम्बर 4को क्षेत्रफल, 4को क्षेत्रफल है, क्षेत्रफल घडेरी नम्बर 4को क्षेत्रफल कति दिएको छ? घडेरी नम्बर 4 है, घडेरी नम्बर 4को क्षेत्रफल 0420, 0 0 रोपनी 4 आना 2 पैसा 0 दाम, यो रोपनीमा है, रोपनीमा हो। अब यो एकाइलाई चाहिँ हामी वर्गफिट एकाइमा रूपान्तरण गर्नुपर्ने हो। अब हामीले वर्गफिट एकाइ चाहिँ हामीले यहाँनिर चाहिन्छ, के के हो यहाँनिर हामी अब हेरेर लेखौँ है। वर्गफिटमा चाहिँ लेख्नुपर्ने हुन्छ, हामीले ध्यानपूर्वक हेर्नु होला। कुनमा चाहिँ हो भन्दाखेरि अब 4 नम्बर घडीका लागि फिटमा चाहिन्छ। रोपनी त यसमा रोपनी सबैमा जिरो छ है, जिरो छ है। हामीलाई चाहिने भनेको आना, एक आनामा कति फिट स्क्वायर हुन्छ भनेको है। एक आनामा चाहिँ हुँदो रहेछ फिट स्क्वायरमा 342.25 फिट स्क्वायर। त्यस्तै एक पैसामा हुन्छ, एक पैसामा 85.56 फिट स्क्वायर। त्यस्तै एक दाममा हुन्छ, एक दाममा हुन्छ कति? 21.39, 21.39 feet square, feet square. यसरी चाहिँ यो एकाइ पनि हामीले यहाँनिर जानिराख्यौँ भने अब बल्ल हामी यहाँ गर्न सक्छौँ। ध्यानपूर्वक हेर्नु होला है। जिरो रोपनी भनेको छ, अब यो रोपनीको कुरै नगरौँ, आनाबाट सुरु गरौँ। चारले गुणन गर्ने, चारले गुणन गर्ने कसलाई? यसलाई फिटमा ल्याउनु पर्यो नि। यो के हो? आना हो, आना हो। आनालाई फिट स्क्वायरमा ल्याउनु, यसले गुणन गर्ने, एक आना बराबर यति फिट हुन्छ। कति? 342.25 feet square, FT feet square plus अब अर्को छ दुई, दुई गुणा कति? पैसा, यो पैसा हो, पैसालाई कतिले गुणन गर्ने? यतिले, दुईले, दुईलाई 85.56, यो पनि केमा आयो? फिट स्क्वायर, फिट स्क्वायर है। प्लस अब हेर्नु होला है, प्लस अन्तिममा के छ? जिरो पैसा छ, त्यो लेखे पनि हुने हो नलेखे पनि हुने हो। जिरो इन्टु कति? 21.39 feet square, feet square. यसो गर्दा कति आउँछ? हामीहरूले यहाँनिर क्यालकुलेटरको प्रयोग गरौँ। क्यालकुलेटरको प्रयोग गरेर ध्यानपूर्वक हेर्नु होला कति? 4 into 342.25 plus 2 into 2 into 2 into 85.56। यति गऱ्यौँ। यति गर्दा हाम्रो आइरहेछ। यो त नगर्दा पनि हुन्छ नि, अन्तिमको जिरोले गुणन गर्दा जिरो त हुन्छ 1540.12 फिट स्क्वायर। यसरी चाहिँ हामीहरूले यसको पनि गऱ्यौँ है, बुझ्दै हुनुहुन्छ होला। त्यसपछि अर्को हेरौँ है। अर्को घरेडी नम्बर कति भनेको छ? 18। घरेडी नम्बर 18 है, 18 नम्बर घरेडी। 18 नम्बर घरेडीमा के छ हेर्नु होला है। 0322, 0322, 0322। घरेडी नम्बर 18मा 0322 है। यसरी 3 आना 2 0 रोपनी 3 आना 2 पैसा 2 दाम। अब यसलाई कतिले हेर्नुहोस् त, 3ले गुणन गर्ने, किन आना, यो आना हो, अनि पैसालाई 2 ठिकै छ, र यो दामलाई पनि यहाँनिर कतिले गुणन गर्ने? 2 है। अब गुणन गरेर हेरौँ है, गुणन गरेर हेरौँ, गुणन गरेर हेरौँ, कति आउँछ, गुणन गरेर हेरौँ, गुणन गरेर कति आउँछ त्यति नै हाम्रो आन्सर हुन जान्छ है। यति आइरहेछ 1240, 1240.65 वर्ग फिट आइरहेछ है। अब अर्को चाहिँ घडेरी नम्बर कति भनेको छ? अब 20 नम्बर घडेरीको के छ? 20 नम्बर घडेरी हेरौँ है। 20 नम्बर घडेरी 0403, 20 नम्बर घडेरी, 20 नम्बर 0403, 03, यो 4 0403, 0403, 0403 है। अब घडेरी नम्बर 20, यसलाई चाहिँ 4ले गर्ने, यो त 0 भइगयो है, यो त 0 भइगयो। यसलाई चाहिँ 3ले गर्ने है, यसलाई चाहिँ 3ले गर्ने। कुरो बुझ्नुभयो होला नि। अब कति आउँछ हेरौँ है, कति आउँछ हेरौँ। गुणन गरेर हेर्ने हो, गुणन गरेर हेरेपछि हाम्रो कति आउँछ हेरौँ, थाहा भइहाल्छ। 1433.17 आयो है, 1433.17 वर्ग फिट। बुझ्नुभयो होला यति पनि। अब घरेडी नम्बर 22 भनेको छ, घरेडी नम्बर 22, 22 नम्बर घरेडीमा चाहिँ कस्तो छ हेरौँ त। 0700, यहाँनिर 7, यहाँ दुइटै 0। के गर्ने, यो पनि 0 भइहाल्यो, यो पनि 0 भइहाल्यो, तर यहाँनिर मात्रै 7 हुने भयो। कुरो बुझ्दै हुनुहुन्छ नि? यसरी चाहिँ हामीहरूले बुझ्नु पर्यो। गुणन गर्ने कतिले, यहाँनिर सुरुमा 7ले होइन, गर्दाखेरि चाहिँ यहाँनिर आउँछ 2395.75, 2395.75 वर्ग फिट स्क्वायर। यो पनि चाहिन्छ। हेर्नुहोस् त, 9 र 22, 9को उता लेखेको छु मैले, र 22को यो यति आएको छ, बुझ्नुभयो नि? 22 नम्बर घरेडीको कति आएछ? 22 नम्बर घरेडीको 2395.75 फिट स्क्वायर। यो कति नम्बर घरेडीको हो? यो 22 नम्बर घरेडीको। यो काम लाग्छ हाम्रो कतिमा, कतिमा काम लाग्छ? यहाँ गमा चाहिँ काम लाग्ने हो है। अब अगाडि बढौँ है, अगाडि चाहिँ बढौँ। अब घरेडी नम्बर थाहा छ हामीहरूलाई, के थाहा छ? घरेडी नम्बर 9 को क्षेत्रफल एकालाई बिघा कट्ठा धुरमा भनेको छ। त्यहाँ हेर्नुहोस् त गमा चाहिँ जग्गाको क्षेत्रफल, जग्गाको क्षेत्रफल कति आएको छ? जग्गाको क्षेत्रफल 172.87 मिटर स्क्वायर आएको छ होइन। अब बिघा कट्ठा, अब एक बिघामा कति मिटर स्क्वायर हुन्छ? एक बिघामा चाहिँ अलि यता लेखौँ, एक बिघामा चाहिँ कति मिटर स्क्वायर हुन्छ त्यो जानौँ है। एक बिघामा चाहिँ कति मिटर स्क्वायर हुन्छ त्यो चाहिँ जानौँ। यहीँनिर छ, म हेर्छु है। एक बिघामा चाहिँ कति मिटर स्क्वायर हुन्छ? एक बिघामा चाहिँ मिटर स्क्वायर भनेको 6772, 6772.63 मिटर स्क्वायर हुन्छ है। यो चाहिँ जान्नु पर्यो। अब बिघामा ल्याउन जो हाम्रो भर्खरको क्षेत्रफल छ नि 172.87लाई भाग गर्नु पर्यो। केले भाग गर्ने? यसले 6772.63। केमा आउँछ यो? बिघामा आउँछ। अब हेर्नुहोस्, भाग गरेर हेरौँ, भाग गरेर हेरौँ कति आउँछ। कति छ? 172.87, 172.87, 6772.63 अनि 0.02552 है। यो चाहिँ केमा आयो? बिघामा आयो, बिघामा आयो। योभन्दा यता जिरै छ होइन, जिरो बिघा छ। अब यतालाई, अब यसलाई चाहिँ कट्टौँ, 0.2552 इन्टु कति गरौँ? 20। यो केमा आयो? कट्ठामा आयो। किन यस्तो आयो होला भन्दाखेरि एक बिघामा चाहिँ कति हुन्छ? एक बिघामा 20 कट्ठा हुन्छ होइन, 20 कट्ठा हुन्छ। यो चाहिँ जान्नु पर्यो। अब इन्टु 20 गरौँ। इन्टु 20 गर्दाखेरि चाहिँ 0.5151049 कट्ठा आयो। हेर त, पोइन्ट पछिको मात्रै पोइन्ट भन्दा यता बिघामा पनि 0 आइरहेछ, कट्ठामा पनि 0 आयो। अब यसलाई पनि 0.51049 इन्टु 20। अब केमा आयो? धुरमा। 20ले नै किन गुणन गर्यो भन्दाखेरि एक कट्ठामा कति हुन्छ? एक कट्ठामा 20 धुर हुन्छ, एक कट्ठामा 20 धुर हुन्छ। इन्टु 20 गर्दाखेरि चाहिँ कति आयो? 10.2099 99 है, 99 भनेको छ। अब आन्सर कीमा के छ भन्ने कुरा हो, त्यही अनुसार चाहिँ अगाडि बढाउँला हामीहरू। कति छ? 11को 10 नम्बरको, 10 नम्बरको 10.2 मात्रै छ। ल ठिक छ है, यो धुर। अब हेर्नुहोस् यसमा यो धुरमा मात्रै यति आइरहेछ, अनि बिघामा चाहिँ बिघा र कट्ठामा चाहिँ 0 0 आइरहेछ। यसलाई के लेख्न सकिन्छ भन्दाखेरि यसलाई लेख्दाखेरि चाहिँ है ध्यानपूर्वक हेर्नु होला, यसलाई लेख्ने तरिका चाहिँ अब हामीहरूले लेख्दाखेरि चाहिँ लेख्ने तरिका चाहिँ हो है। कुरो बुझ्दै हुनुहुन्छ नि? कुरो बुझ्दै हुनुहुन्छ? कसरी लेख्ने भन्दाखेरि यहाँ हेर्नुहोस् त, बिघा के कति क्षेत्रफल, जग्गाको तसर्थ भनौँ न, तसर्थ जग्गाको क्षेत्रफल, क्षेत्रफल कति थियो हाम्रो? त्यही 172.87 मिटर स्क्वायर थियो। त्यसलाई चाहिँ हामी के लेख्न सक्छौँ? 0 बिघा, 0 बिघा अनि 0 कट्ठा र कति धुर, धुरमा मात्र आएको छ 10.2, 10.2, अब 2 मात्रै लेखाएको छ, यो उताको हटाएर लेखाएको छ। ल ठिकै छ, 2 धुर। त्यसपछि यसलाई कसरी लेख्न सकिन्छ? 0 0 10.2 कुन प्रणालीमा? बिघा, बिघाका बिघा ढाँचा अनुसार हो भनेर यसरी गर्न सकिन्छ है। कुरो बुझ्दै हुनुहुन्छ? अब हामी अर्को पनि गरौँ है, ठिक छ। घडेरी नम्बर 9 जग्गाको क्षेत्रफल, यहाँनिर के पनि घडेरी नम्बर 9 का लागि भनेर लेख्नु पनि पर्थ्यो। यहाँनिर घडेरी नम्बर 9 को जग्गाको क्षेत्रफल, घडेरी नम्बर 9 को जग्गाको क्षेत्रफल भनेर यसरी लेख्नु पर्थ्यो सुरुमा, ठिक छ, बुझ्नुहुन्छ। अब यो 9 नम्बर, अब 22 को पनि भनेको छ, 22 को पनि भनेको छ। यो 9 नम्बर भयो, 22 को यहाँनिर फिटमा छ हेर्नु होला, यसलाई पनि गरौँ है। कति नम्बर रे? 22 नम्बर घरेडीलाई पनि हामी अगाडि गरौँ है। कति? 22 नम्बर। यहाँ घडेरी नम्बर कति? घडेरी नम्बर 22, 22 को जग्गाको क्षेत्रफल कति छ हेर्नुहोस् त, 2395, यहाँनिर लेखेको छ हेर्नुहोस् त, 95.75 फिट स्क्वायर। अब हामीले के जान्नु पर्यो भन्दाखेरि एक बिघामा एक बिघामा चाहिँ कति फिट स्क्वायर हुन्छ? 72,900 फिट स्क्वायर हुन्छ। यही हुन्छ जस्तो लाग्छ, एकछिन हेरी पनि हाल्छौँ है, यही हुन्छ जस्तो लाग्छ, 72,900 ठिकै छ है फिट स्क्वायर। अब के गर्नु पर्यो बिघामा ल्याउन? यो 2395.75लाई भाग गर्नु पर्यो, यसले 72,900 ले गुणन गर्नु पर्यो, यो बिघामा आउँछ है, बिघामा आउँछ। भाग गरौँ, 2395.75, 75 डिभाइडेड 72,900 गर्दाखेरि आइरहेछ 0.03286 286 286 केमा आयो? बिघा। अब यो पनि हेर त, दशमलवभन्दा यताको 0 छ त, अब यहाँ बिघा हुँदै हुँदैन। अब यसलाई चाहिँ 0.03286 लाई 20ले गुणन गरौँ है, केमा आउँछ? कट्ठामा आउँछ, कट्ठामा आउँछ। किन यस्तो भन्दाखेरि 20ले नै गुणन गरेको भन्दाखेरि एक बिघामा चाहिँ 20 कट्ठा हुन्छ, एक बिघामा चाहिँ 20 कट्ठा हुन्छ। अब इन्टु 20 गर्दा चाहिँ आइरहेछ हाम्रो 0.65727 गुणा, यो चाहिँ कट्ठामा आयो है, कट्ठामा आयो, यो पनि कट्ठामा पनि जिरै रहेछ है। अनि 0.65727 इन्टु 20 गरे धुरमा आयो, धुरमा आयो। किन चाहिँ 20ले गरे? एक कट्ठामा चाहिँ कति धुर हुन्छ? एक कट्ठामा 20 धुर हुन्छ, त्यसैले 20ले नै गरेको है। इन्टु 20 गर्दा आइरहेछ 13.145। अब आन्सर कीमा चाहिँ कति लेखेको छ भन्ने त्यति नै लेखिदिन्छु, 14 लेखेको छ है, यति चाहिँ लेखौँ। यो चाहिँ धुर, अब धुर मात्रै हुने रहेछ, बिघा र कट्ठा, कट्ठा चाहिँ छैन हैन। तसर्थ घडेरी नम्बर, घडेरी नम्बर कति? 22 को जग्गाको क्षेत्रफल कति? 2395.7575 फिट स्क्वायर। अथवा यसलाई के भन्ने, के भन्दाखेरि 0 बिघा, बिघा पनि 0 छ, अनि 0 कट्ठा, तर धुरमा चाहिँ भर्खर आएको छ 13.17, 13.17 धुर, 13.17 धुर। यसलाई कसरी लेख्ने? 0 बिघा 0 कट्ठा 13.17 बिघा बिघा ढाँचा अनुसार अर्थात् बिघा बनाएको, बुझ्नुभयो नि? यसरी चाहिँ हामीहरू यसलाई गर्न सक्छौँ है। कुरो बुझ्नुभयो? प्रश्न नम्बर 10 यसरी हुन्छ है। ल, यसरी चाहिँ हामीले यो प्रश्न नम्बर 10 चाहिँ गऱ्यौँ। अब यो अर्को चाहिँ यसमा प्रश्नहरू छन्, दुईटा अझ छन्, त्यो चाहिँ हामी अर्को पार्टमा गर्नेछौँ। आज चाहिँ यति गर्छौँ। हस्, धन्यवाद।